फोनबाट सन्देश प्राप्त भएको थियो। उहाँहरू हामीमाझ नभए पनि उहाँहरूलाई हाम्रो माननीय सभासद शेषनाथ अधिकारी, नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू, आदरणीय नगर प्रमुख नारायण बन्ज्यूलाई म आसन गर्नको लागि यस मञ्चमा हार्दिक स्वागत आसन गर्न चाहन्छु। त्यस्तै उपप्रमुख विमला देवी दुवाडीज्यूलाई पुनः आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडाध्यक्षज्यूहरू, मैले क्रमशः 16 जनाको नाम वाचन गर्न चाहन्छु। वडाध्यक्ष शशि भक्त न्यौपानेज्यूलाई यस मञ्चमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 12 का वडाध्यक्ष वीरबहादुर पाखरिनज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमालेका पार्टी प्रमुख ज्यूलाई यस मञ्चमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। मलाई यहाँ नाम प्राप्त हुन सकेन। बद्रीनाथ घिमिरेज्यूलाई यस मञ्चमा म आसन गर्नको लागि अपिल गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख पूर्णबहादुर अमगाई सुबोधज्यूलाई यस मञ्चमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रमुख टिकाराम तामाङज्यूलाई म आसन गर्नलाई म अनुरोध गर्दछु। त्यस्तै आदरणीय पत्रकार दाजुभाइ तथा दाजुहरूलाई, भाइहरूलाई आसन गर्नलाई म अनुरोध गर्दछु। त्यस्तै नवनिर्वाचित प्रमुख नगर प्रमुख नारायण बन्ज्यूलाई सर्वप्रथम हामीले सम्मान ग्रहण गरिदिनु हुनु। सबै सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु पनि म अपिल गर्न चाहन्छु, अनुरोध गर्दछु।
यता फर्किनु नारायण दाइ, यतापट्टि फर्किनु,
उतापट्टिबाट यतापट्टि फर्किनु न।
यता फर्किदियो भाइ।
उता हात उता यता यता फर्किनु होला, यता यता।
शङ्कर लामाज्यूलाई मैले अनुरोध गरेँ। यो कार्यक्रमलाई गर्नुपर्ने भएको हुँदा तयारीको साथ बस्दिन म आदरणीय वडाध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय गोविन्दनाथ भट्टराईज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का वडाध्यक्ष रविन्द्र चौधरीज्यूलाई पनि सम्मानको लागि म अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 5 का वडाध्यक्ष कृष्ण चौधरीज्यूलाई, महतोज्यूलाई म अनुरोध गर्दछु। वडा नम्बर 6 का वडाध्यक्ष बलराम दाहालज्यूलाई सम्मान गरिदिन म अनुरोध गर्दछु बलराम दाहालज्यू।
बिस्तारै गर्नु न, अलिक बिस्तारै गर्नु। 4 नम्बर।
त्यस्तै वडा नम्बर 7 का वडाध्यक्ष लालबहादुर भट्ट, हामीले राजन पनि भन्ने गर्छौँ, राजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा कान्छो उम्मेदवार।
वडा नम्बर 8 का वडाध्यक्ष विनोद बस्नेतज्यूलाई म अनुरोध गर्दछु सम्मान ग्रहण गरिदिनु हुन। त्यस्तै वडा नम्बर 9 का वडाध्यक्ष रोशन आचार्यज्यूलाई म अनुरोध गर्दछु। वडा नम्बर 10 का वडाध्यक्ष केशव आचार्यज्यू ससम्मान सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 11 का वडाध्यक्ष शशि भक्त न्युपानेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 12 का वडाध्यक्ष वीरबहादुर पाखरिनज्यू।
बहिनीलाई दिनु अलिअलि अलि सबैले। ताली बजाउनु हौ।
ताली कन्जुसाइ किन गर्ने?
त्यस्तै वडा नम्बर 13 का वडाध्यक्ष चित्रबहादुर भण्डारीज्यूलाई म अनुरोध गर्दछु। वडा नम्बर 13 का वडाध्यक्ष चित्रबहादुर भण्डारीज्यू। त्यस्तै वडा नम्बर 14 का वडाध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। वडा नम्बर 15 का वडाध्यक्ष होमनाथ लामिछानेज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। वडा नम्बर 16 का वडाध्यक्ष आदरणीय होमबहादुर थापाज्यू।
हेमराज हेमराज होइन, हेमराज होइन, हेमराज होला।
वडा नम्बर 16 का सम्पूर्ण वडा अध्यक्षज्यू, नगर प्रमुख, उपप्रमुखज्यूलाई हामीले स्वागत छु। हामीले यत्रो जन आन्दोलनबाट आसन गरिदिनु म कमल शर्मा भूषालज्यूलाई यस मञ्चमा आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै यो राष्ट्रिय गानमा सरिक भइदिनु म अनुरोध गर्दछु।
फोन आइदियो, फोन।
सदस्य अपिल अधिकारीज्यू ले निर्वाचित भएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 10 को तर्फबाट
गर्छौँ। यसमा चाहिँ यो प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लेखेको छ। अनि हजुरहरूले प्रमुखले म प्रमुख भनेर चाहिँ भन्नु पर्यो होइन, उपप्रमुखले उपप्रमुख र वडा अध्यक्षले वडा अध्यक्ष। अनि यो माथि मबाट चाहिँ आफ्नो नाम भन्ने भयो। अब सुरु गरौँ। म सबैले आफ्नो नाम भन्नुपर्छ कि है। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै रत्ननगर नगरपालिकाको, हजुर यसमा प्रमुखले प्रमुख, उपप्रमुख प्रमुख, वडा हजुर को सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
यहाँलाई थाहा छ, हामीले अघि दिए जस्तै गरी म भनिरहँदा आफ्नो नाम, त्यसपछि तल चाहिँ आफ्नो कुन पदमा रहेको हो त्यो ढङ्गले आफूले मनमनले भनिदिन अनुरोध गर्न चाहन्छु। म सुरु गरौँ। म आफ्नो नाम भन्नुहोला। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै रत्ननगर नगरपालिकाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ काम गर्नेछु। हस्, धन्यवाद।
म पहिला सर्वप्रथम यो नगरवासीको तर्फबाट अत्याधिक मतले निर्वाचित हुनुभएका सम्पूर्ण नगर सदस्य अथवा मेयर, उपमेयर लगायत सम्पूर्ण मित्रहरूलाई म अभिवादन गर्न चाहन्छु अथवा शुभकामना दिन चाहन्छु सफल कार्यकालको। यो भनिरहँदा कार्यक्रममा थुप्रै वक्ताहरूले मैले चाहिँ बोलिरहेको पाएको छु। अवश्य पनि ती कुराहरू म दोहोऱ्याइरहन चाहन्न। अवश्य आगामी निर्वाचन जुन ढङ्गले एउटा जनप्रतिनिधिविहीन भइरहेको अवस्थामा आज यो रत्नगरले पनि एउटा जनप्रतिनिधि पाइरहेको छ। अवश्य पनि आगामी दिनमा सम्भावनाहरू प्रशस्त रहँदा रहँदै पनि चुनौती पनि आफैमा थुप्रै अधिकार क्षेत्रहरू हामी सबैले बुझेका कुराहरू भए यसलाई व्यवहारिक रूपले कार्यान्वयन गर्ने र तल जनतासम्म लाने कुरा आफैमा एउटा चुनौती छ। यो चुनौतीलाई सामना गर्न आफैमा सजिलो सहज छैन। यसलाई हामी बाहिर बसिरहँदा प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदा अवश्य पनि आगामी दिनमा सकारात्मक हिसाबले अगाडि बढ्ने सन्दर्भमा हाम्रो सकारात्मक सोच विगतदेखि जसरी रहिरहेको थियो, अब आगामी दिनमा पनि हाम्रो त्यो सोच रहिरहनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै सन्दर्भमा यहाँ थुप्रै चुनौतीहरू रहँदा रहँदै पनि हामीले काम गर्ने सन्दर्भमा यहाँ अन्य अरू मित्र साथीहरूले पनि राखिसक्नुभयो। यो राजनीतिक दलको हैसियतले हामी देखिने छैनौँ र यो विकास निर्माणको कामलाई जो प्रतिनिधि भएर यहाँ आइरहनु भएको छ उहाँहरूले ती विषयवस्तुहरू विगतमा रहँदा रहँदै पनि हाललाई आजका दिनबाट ती कुराहरू देखाउनु हुने छैन भन्ने मलाई लागिरहेको छ। त्यसै गरी।
एउटा आधारशिला खडा गरिसकेका छौँ। यसले संविधान कार्यान्वयनमा एउटा फड्को मारेको छ र आगामी दिनमा यो एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुनेछ र जेठ 31 गते हुने जुन अन्य प्रदेशहरूको निर्वाचन छ त्यसलाई पनि यसले प्रेरणा प्रदान गर्नेछ भन्ने मलाई महसुस भएको छ। हामीले यहाँ देखिरहेका छौँ निर्वाचन आफैमा चुनावको अर्थ हार जित दुवै हो। विजयले विनम्रता र शिष्टताको माग गर्दछ र पराजयले धैर्यता र सहनशीलताको माग गर्दछ। जब विजय उन्मादमा परिणत हुन्छ र पराजय आक्रोशमा बदलिन्छ, विकास अवरोध बन्न जान्छ। त्यसैले मित्रहरू, हामीले हिजोका दिनहरूमा पनि यस नगरमा, म पनि 54 सालमा यस नगर बोर्डको मेम्बर थिएँ। हामीले कुनै पनि आग्रह बिना हाम्रो कार्यलाई सम्पादन गरेका थियौँ भन्ने लागेको छ र त्यस बेलाका नगर प्रमुखले पुनः 20 वर्षपछि आफूलाई नवीकृत गर्ने मौका पनि पाउनुभएको छ। उहाँले आफ्ना ती अनुभवहरूलाई आफ्नो कार्यक्षेत्रमा अत्यन्त कुशलतापूर्वक लागू गर्न सक्षम हुनुहुनेछ भन्ने मलाई विश्वास छ। मैले आजको यस नगरपालिकामा निर्वाचित भएर आउनुभएका थुप्रै सेक्टरमा अनुभव प्राप्त साथीहरू देखिरहेको छु। मैले यहाँ मेरो दाहिनेपट्टि तिलक शर्मा पौडेल, जो एउटा लामो प्रशासकीय दक्षता र क्षमताको प्रदर्शन गरी आउनुभएको छ। त्यस्तै युवा जोस जाँगरले भरेका साथीहरू हुनुहुन्छ। यहाँहरू सबैको सहभागितामा यो नगरपालिकाले अवश्य पनि अन्य नगरपालिकाको तुलनामा आफूलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सफल हुनेछ भन्ने मलाई आशा लागेको छ र मैले अघि पनि।
यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। जो साथीहरू निर्वाचनको एउटा अभ्यासबाट नगरपालिकामा प्रवेश पाउनुभएको छ, उहाँहरूको कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एउटा सन्दर्भमा थियौँ, हामी एउटा मोडमा थियौँ। राजनीतिक परिवर्तन पछाडि 2062-63 को आन्दोलन पछाडि हामीले संविधान सभाको परिकल्पना गऱ्यौँ। संविधान सभाबाट संविधान जारी भयो। 70मा चुनाव भयो, दोस्रो संविधान सभाको संविधान जारी भयो। संविधान जारी भइसके पछाडिको एउटा अभ्यास प्रस्थान बिन्दुको रूपमा हामीले स्थानीय तहको निर्वाचनलाई हेऱ्यौँ र भोग्यौँ। यहाँसम्म आइपुग्दाखेरि एउटा प्रक्रिया र पद्धतिबाट यो परिणामलाई हामीले स्वीकार गऱ्यौँ र आज नगरपालिकामा स्थानीय सरकारको उदय भएको छ। लगभग 19 वर्षसम्म प्रक्रियाले गति लिन सकेका थिएन। 15 वर्षसम्म नेतृत्वविहीन थियो, जनप्रतिनिधिविहीन थियो। स्थानीय सरकारको रूपमा नगरपालिकामा जनप्रतिनिधिहरूको उपस्थिति थिएन। यद्यपि कर्मचारीहरूको एउटा संयन्त्रले नगरपालिका सुसञ्चालन गरिराखेको थियो। म यहाँनिर आइपुग्दाखेरि 15 वर्षको अथक लामो अभ्यास गर्नुहुने सिङ्गो कर्मचारीको संयन्त्रलाई पनि आभार व्यक्त गर्न चाहन्छु, जसका कारणले आज यो नेतृत्व हस्तान्तरण भइराखेको अनुभूति भइराखेको छ सिङ्गो कर्मचारीको संयन्त्रबाट पनि। यति हुँदाहुँदै लोकतन्त्रको एउटा संस्थागत सुन्दर पक्ष एउटा आवधिक निर्वाचन थियो। आवधिक निर्वाचन समयमा हुन सकेन, ढिलो भए पनि आवधिक निर्वाचनको रूपमा हामीले यसलाई ग्रहण गऱ्यौँ र यो परिणाम आएको छ। म र सिङ्गो पार्टीको तर्फबाट समग्र नगरवासीको पनि यही चाहना हो भन्ने लाग्छ। त्यस कारणले गर्दा सिङ्गो नगरपालिकामा प्रवेश पाउनुहुने आदरणीय सिङ्गो टिमलाई बधाई सँगसँगै यो अवसरलाई अवसरको रूपमा ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। हामी एउटा परिचय बदल्ने मोडमा छौँ। रत्ननगर नगरपालिकाको सम्भावनालाई कसरी हेरिराख्ने, समृद्धिको ढोका कसरी खोल्ने, राजनीतिक लडाइँ र युद्ध, राजनीतिक विचार फरक सन्दर्भ हुन्, तर समृद्धिको बाटो फरक हो। हामी रत्ननगरवासीहरूले आफ्नो जीवनस्तरलाई कसरी सहज तरिकाले सञ्चालन गर्ने, व्यावसायिकतालाई कसरी सुरक्षा प्रदान गर्ने, व्यावसायिकता हक हितका सन्दर्भमा कसरी अगाडि बढ्ने, सम्पूर्ण पेसाकर्मीहरूको पेसाको संरक्षणका लागि स्थानीय सरकारले कस्तो भूमिका खेल्ने, किसान, मजदुर सबै खाले वर्ग र समुदायको आवाजको प्रतिनिधित्व यसले कसरी गर्न सक्छ, आवाजविहीनहरूको पनि मनको आवाजको प्रतिनिधित्व नगरपालिका स्थानीय सरकार भएको हिसाबले गरिनुपर्छ भन्ने हाम्रो ठम्याइ हो। जो बोल्न सक्दैनन्, जो बोल्न जान्दैनन्, दूर दराजमा रत्ननगर नगरपालिकाको भूगोलले पनि भन्छ हामी हाइवेलाई मात्र हेर्ने हो भने सुगममा हुन सक्छौँ, तर कल्पना गरौँ उत्तर र दक्षिणतर्फको तटमा बसेका, सिरानमा बसेका ती आम नगरवासीहरू जसले यो नगरपालिकामा कर तिर्ने हैसियत राख्दछन्। यो नगरपालिका मेरो नगरपालिका हो, यो मेरो मन्दिर हो, यो मेरो मन्दिरबाट म संरक्षित हुन्छु, यो मन्दिरबाट मलाई संरक्षणको अनुभूति हुन्छ, यो मन्दिर आस्थाको मन्दिर हो भनेर बुझ्ने गरिकन, अत्यन्तै सहज र सरल तरिकाले बुझ्ने गरिकन सिङ्गो नगरपालिकाको संयन्त्रले आफ्नो कार्यदिशा अगाडि बढाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसित धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई पहिचान गरौँ। भोलिको भविष्यलाई यो रत्ननगर नगरपालिका उपहारको रूपमा दिने जमर्को गरौँ। साँच्चै नै यो भोलिको नगरपालिका उपहार रहेछ भनेर भोलिको पिँढीले सहज तरिकाले ग्रहण गर्न सक्ने गरिकन समृद्धिका आधारहरूको खोजी गरौँ। अब राजनीतिक लडाइँ युद्ध फरक सन्दर्भ हुन्। अबको पाटो भनेको आर्थिक क्रान्तिको हो, अबको पाटो भनेको समृद्धिको हो, अबको पाटो भनेको समुन्नत समाज निर्माण गर्ने हो, अबको पाटो भनेको 240वटा नगरपालिकामध्ये रत्ननगर नगरपालिकाको उचाइलाई प्रदर्शन गर्ने अवसर हो। त्यसकारणले गर्दा यो सन्दर्भसँग जोडिएर हामी अगाडि बढौँ। यसका लागि सिङ्गो पार्टीको तर्फबाट मभन्दा अगाडि बोल्ने आदरणीय वक्ताहरूले पनि, दलका मित्रहरूले पनि त्यो कुरा राखिसक्नु भएको छ। सम्भवतः सबै दलको तर्फबाट यो खालको प्रतिबद्धता सामूहिक रूपमा मैले यो कार्यक्रमका माझमा राखेँ। र म अन्त्यमा एउटा अभियानलाई यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण नगरका मतदाताहरूलाई, जसले आफ्नो बालिक मताधिकारको प्रयोग गरेर रत्ननगर नगरपालिकाको समृद्धिका लागि आफ्नो उपस्थिति जनाउनु भयो, सम्पूर्ण मतदाताहरूलाई म यो नगरपालिकाको कार्यक्रम मार्फत पनि उहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, सिङ्गो प्रहरी प्रशासनले यो रत्ननगर नगरपालिकाको स्थानीय तह निर्वाचनलाई अनवरत रूपमा यहाँसम्म ल्याइ पुर्याएको छ। म सिङ्गो स्थानीय सुरक्षाको टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। भयरहित तरिकाले रत्ननगर नगरपालिकाको निर्वाचनलाई अगाडि बढाउने क्रममा यहाँहरूले खेल्नुभएको अतुलनीय भूमिकाप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यति मात्र होइन, सिङ्गो पत्रकार जगतले यो कार्यक्रमलाई, यो अभियानलाई, यो महाअभियानलाई यहाँसम्म ल्याउनको लागि खेलेको भूमिकाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। समग्र रत्ननगरभित्रका सामाजिक अगुवाहरू, नागरिक समाजले खेलेको भूमिकाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, जो जो साथीहरूले यो निर्वाचनलाई आफ्नो भविष्य र भाग्यको फैसला गर्ने एउटा अवसरको रूपमा प्रयोग गर्नुभयो, उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। र म अन्त्यमा यो एउटा अभियानको महत्त्वपूर्ण क्षणलाई यहाँहरूले भोलिका दिनबाट, आजकै दिनबाट रत्ननगरको समृद्धिको खाका कोरेर रत्ननगर नगरवासीका लागि त्यो खालको अनुभूति गर्ने गरिकन आफ्नो विचार र दृष्टिकोण ल्याउनु हुनेछ भन्ने अपेक्षाका साथ म यो कार्यक्रम शुभकामना, आभार र बधाई ज्ञापन गर्ने कार्यक्रम भएको कारणले पनि मैले यति कुराहरू यहाँहरूको माझमा राखेँ। हस्, धन्यवाद। जय नेपाल।
चाहन्छु कि आज हाम्रो बिचमा वीरबहादुर पाटन दाईजी हुनुहुन्छ, अरू पुराना साथीहरू पनि हुनुहुन्छ, चित्रबहादुर भण्डारी, रविन्द्रजी लगायतको नगरपालिका बनाउन चाहन्छु ताकि।